नमस्कार, आज म भर्खर भर्खर विद्यार्थी भिजामा जापान आउनुभएका भाइ बहिनीहरूको लागि चाहिँ पार्ट टाइम जब अर्थात् आरुबाइतोमा कसरी इन्टरभ्यू दिँदा पास हुन्छ त त्यसको बारेमा बताउँछु र यो भिडियो तपाईँको लागि उपयुक्त हुनसक्छ। र मेरो भिडियो हेरिसकेपछि तपाईँले चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब अथवा साथ तपाईँको साथीहरूलाई सेयर पनि गर्नुहोला भन्दै अब म यसको बारेमा जानकारी दिन जाँदैछु। यहाँ चाहिँ आरुबाइतो मेन्सेचु नो खाइवा इन्टरभ्यू क्वेसन एन्ड एन्सर लिएर आएको छु। पार्ट टाइम जब आरुबाइतोको लागि इन्टरभ्यू कसरी दिने भन्ने कुरा छ। अब यहाँ को छ भनेदेखि तेन्चो। अब तेन्चो भनेको पसलको म्यानेजर हो। तेन्चो भन्ने यहाँ छ। तेन्चो भन्ने व्यक्तिसँग तपाईँले चाहिँ इन्टरभ्यूहरू दिनुपर्ने हुन्छ र तेन्चो भनेको चाहिँ पसलको म्यानेजर हो। उहाँ चाहिँ पसलको भन्दा हेड म्यानेजर हो। उहाँसँग चाहिँ तपाईँले इन्टरभ्यू दिने बेलामा चाहिँ तपाईँले कसरी कुराकानी गर्ने त्यसतर्फ म जाँदैछु। जस्तै यहाँ तेन्चोले भनेको छ, कोनिचिवा क्योवा मेन्सेचु नि खित्ते कुरेते आरिगतो गोजिमासु भनेको चाहिँ नमस्ते, आज अन्तर्वार्तामा आउनुभएकोमा धन्यवाद छ भनेको। अनि माजु जिको सेउकाई हो सित्ते कुदासाई भनेको कृपया पहिला तपाईँको परिचय दिनुहोस् है। अब तपाईँको चाहिँ यो हरेक पसल अनुसार फरक फरक तरिकाले क्वेसन पनि सोध्ने गरिन्छ। त्यसैले गर्दाखेरि मैले यो चाहिँ सानो एउटा चाहिँ जिको सेउकाईबाट सुरु गरेको छु। र तपाईँ इन्टरभ्यू दिने व्यक्ति चाहिँ मैले यहाँ आनाता भनेर लेखेको छु। अब तपाईँले जापानको तेन्च्युसँग कसरी आफ्नो जिको सेउकाई गर्ने भन्ने कुरा यहाँ मैले उल्लेख गरेको छ। कोनिचिवा भन्ने, वदशिवा नेपारू सुसिन नो सागरु तो मोसिमास भन्ने, इमा वा निहोङ्गो गाक्को दे बेङ्क्यो शितेमासु। निहोन नि खित्ते मादा निक्कागेचु देसु गा निहोङ्गो वो ज्योजु नि नारिताइ नो दे आरुबाइतो वो शिताइ तो ओमैमासिता। योरोशिकु ओनेगाइसिमासु भन्यो है। यसको नेपाली अर्थ यहाँ मैले लेखेको छु। नमस्ते, म नेपालबाट आएको सागर हुँ। अहिले जापानी भाषा स्कुलमा पढ्दैछु। जापान आएको अहिलेसम्म 2 महिना भएको छ। म जापानी राम्रो बोल्न चाहन्छु, त्यसैले काम गर्न चाहन्छु। कृपया योरोशिकु ओनेगाइसिमासु भनेको तपाईँले पनि योरोशिकु ओनेगाइसिमासु भन्न सक्नुहुनेछ। अब तपाईँलाई फेरि तेन्च्योले क्वेसन गरेको हुन्छ। जस्तै यहाँ हेरौँ, दोसिते कोनो बाइतो हो सिताइतो ओमैमासिता का, तपाईँ यो काम किन गर्न चाहनुहुन्छ भनेर सोधिन्छ। अब यसको एन्सर हेरौँ, यहीँ मैले लेखेको छु। आनाता निहोङ्गो रेन्स्यु सिताइसी निहोन नो बुङ्खा या हातराकी खाता ओ मानविताई देश सेखाचु हि नो तामे नि म हातराकिताई देश भनेर तपाईँले एन्सर दियो भने राम्रो हुनेछ। म जापानी भाषा अभ्यास गर्न चाहन्छु र जापानको संस्कृति र काम गर्ने तरिका पनि जान्न चाहन्छु भनेको, साथै जीवनयापनको खर्चको लागि पनि काम गर्न चाहन्छु भनेर तपाईँले आफ्नो उत्तरहरू दिन सक्नुहुनेछ। र तेन्च्योले तपाईँलाई अर्को पनि क्वेसनहरू गर्न सकिन्छ, जस्तै निहोङ्गो वा दोनो कुराई हानासिमासका, तपाईँ जापानिज भाषा कति बोल्न सक्नुहुन्छ भनेर। जस्तै यसको एन्सर हेरौँ। अब तपाईँले कसरी भन्नुपर्छ भनेदेखि खान्तान्ना खाइवा वा देखिमास गा मादा बेङ्क्यो चु देश गाम्बत्ते ओबोइताइ देश भन्ने। यसको अर्थ यहाँ छ, सामान्य कुराकानी गर्न सक्छु तर अझै अध्ययन गर्दैछु भनेको, र म मेहनत गरेर सिक्न चाहन्छु अथवा चाहिँ याद गर्न चाहन्छु भनेर चाहिँ यसमा भनेको छ है। यो बेङ्क्यो चु देश भनेको चाहिँ अध्ययन गर्दैछु भन्ने अर्थ लाग्छ र गाम्बाते ओबोइताइ देश भनेको चाहिँ मेहनत गरेर म याद गर्न चाहन्छु भनेको यसको अर्थ नै। यस्तो किसिमको एन्सर भन्यो भने तपाईँलाई अलिकति राम्रो पनि हुनसक्छ। अब यसै गरी अर्को जाउँ। यसै गरी तपाईँलाई तेन्च्योले फेरि अर्को क्वेसन सोध्न सकिन्छ।
स्यु नि नाङ निची हातराकेमासु का, तपाईँ हप्तामा कति दिन काम गर्न सक्नुहुन्छ भनेर। अनि तपाईँले भन्नुपर्ने हुन्छ स्यु नि योक्खा हातराकेमास, गाक्को गा नाइ हि तो स्युमासु नि हातराकेमास भनेर तपाईँले भन्न सकिन्छ। हप्तामा 4 दिन काम गर्न सक्छु, स्कुल नभएको दिन र सप्ताहान्तमा काम गर्न सक्छु भनेर। र स्यु नि भनेको हप्तामा भनेको, योक्खा भनेको 4 दिन भनेको, हातराकेमास भनेको काम गर्न सक्छु भनेको, र गाक्को गा नाइ भनेको स्कुल नभएको, हि भनेको दिन भएको, दिन भनेको स्कुल नभएको दिन भनेको तो, र स्युमाचु भनेको हप्ताको अन्तिम बिदा है, हप्ताको अन्तिम बिदा जापानमा 2 दिन हुन्छ त्यसले भनेको। अनि हातराकेमास भनेको काम गर्न सक्छु भनेर तपाईँले यो एन्सर दिँदा राम्रो हुन्छ। र फेरि तेन्चेउले तपाईँलाई अरू क्वेसन पनि सोध्न सकिन्छ। दोनो जिखान्ताइनी हातराकेमासु का, तपाईँ कुन समय काम गर्न सक्नुहुन्छ त हैन। जस्तै तपाईँले भन्नुपर्ने हुन्छ गोगो सान्जी कारा योरु कुजी मादे हातराकेमास, दो निची वा फुल टाइम देमो दाइजोबु देश भन्न सकिन्छ। तपाईँले दिउँसोको 3 बजीबाट राति 9 बजीसम्म काम गर्न सक्छु र शनिबार र आइतबार पुरा समय काम गर्न सक्छु भनेर भन्ने। र यो दो निची भनेको चाहिँ शनिबार र आइतबार भन्ने ल, दो योबी निची योबीलाई दो निची भनिन्छ। अब शनिबार र आइतबार प्रायः जसो जापानमा बिदा हुन्छ, त्यसैले फुल टाइम नै, फुल टाइम भए पनि मलाई हुन्छ मिल्छ भनेर तपाईँले भन्न सकिन्छ है। आफ्नो टाइम मिल्छ भने यदि है, यदि आफ्नो टाइम मिल्छ भने मजाले जुन टाइमबाट पनि तपाईँले राख्न सकिन्छ है, यो मात्र राख्नुपर्छ भन्ने छैन। र तपाईँ हप्तामा कति दिन काम गर्न सक्नुहुनेछ त्यो आफैले डिसाइड गरेर जानु होला। सुरुमै पहिला अगाडि नै तपाईँले डिसाइड गरेर जानु होला, म यो यो दिन काम गर्न सक्छु भनेर डिसाइड गऱ्यो भने त्यहाँ भन्नमा तपाईँले सजिलो हुन्छ नि होइन। त्यसरी तपाईँले कुराकानी गर्नुहोला। र यसै गरी फेरि तेन्चेउले सोध्न सकिन्छ ताची सिगोदो गा ओइ देश गा दाइजोबु देश का भनेर क्वेसन गर्न सकिन्छ। उभिएर काम गर्नुपर्ने धेरै हुन्छ, तपाईँलाई ठिक छ, तपाईँ सक्नुहुन्छ भनेर चाहिँ तपाईँले क्वेसन गर्न सकिन्छ। र तपाईँले एन्सर भन्नुपर्ने हुन्छ हाई दाइजोबु देश, हो ठिक छ, ताइर्योको निवा जिसिन गा आरिमास भनेको मलाई शारीरिक रूपमा सक्षम छु भन्ने विश्वास छ भनेको। ताइरिक भनेको तपाईँ शारीरिक सक्षम है, ओके। अनि झिसिन भनेको चाहिँ के हो त, विश्वास भनेको है। झिसिन गा आरिमास भनेको मसँग विश्वास छ भनेर यसरी एन्सर दियो भने राम्रो हुनेछ। र जापानमा आइसकेपछि तपाईँहरू प्रायः यसो उभिएर नै काम गर्नुपर्ने हुन्छ। जापानमा बसेर काम गर्ने त्यस्तो खालको ठाउँहरू प्रायः हुँदैन है, प्रायः यसो उभिएरै काम गर्ने पर्ने हुन्छ। त्यसैले गर्दाखेरि तपाईँ जापानमा आएर राम्रोसँग इन्टरभ्यू दियो भने तपाईँ मजाले काम गर्न सकिन्छ। र फेरि तपाईँले तेन्चेउले अरू क्वेसन पनि गर्न सकिन्छ, जस्तै आरबाइतो नो खेकेन वा आरिमासु का, के तपाईँलाई पार्ट टाइम जब गरेको अनुभव छ? अब यदि छ भने छ भन्ने, नत्र छैन पनि भन्न पाइन्छ। अब यदि छ भने नेपाल दे सुकोसी दाके आरिमास, निहोन देवा हाजिमेते देश गा सुगुनी उभय रारेरु यो नि गाम्बारिमास भनेको नेपालमा अलिकति अनुभव छ, जापानमा पहिलोपटक हो, तर म चाँडै सिक्न सकु भनेर म मेहनत गर्नेछु भनेर भन्ने है। तपाईँले यति भने पुग्छ। र यसमा के छ भनेदेखि निहोन देवा जापानमा चाहिँ हाजिमेती देशका भनेको पहिलोपटक हो, तर सुगुनी भनेको चाँडै होइन, ओबे रारेरु यौनी भनेको चाहिँ अब याद गर्ने गरी भनेको नि त, याद गर्ने गरी भनेको, गाम्बारीमास भनेको म मेहनत गर्छु भनेर बुझ्ने है। यसरी तपाईँले पनि एन्सर दियो भने राम्रो हुन्छ। र यति कुराहरू गरिसकेपछि फेरि तेन्चेउले तपाईँलाई अन्तिममा एउटा क्वेसन गर्न सकिन्छ, जस्तै साइगो नि नानिका सिचुमन गा आरिमासु का, तपाईँले मलाई अन्तिममा केही क्वेसनहरू गर्नु छ त भनेर क्वेसनहरू गर्न सकिन्छ तेन्चेउले।
अब तपाईँले एन्सर भन्नुपर्ने हुन्छ। यदि छ भने हाई आरिमास भन्ने, नत्र तपाईँले इए आरिमासेन पनि भन्न पाइन्छ। सकेसम्म तपाईँले एन्सर चाहिँ छ भनेर कुनै न कुनै क्वेसनहरू भन्दा राम्रो हुन्छ। हाई कोचुही वा दिमास का? आतो सिफुतो वा दो यात्ते किमारिमास का? हो, यातायात खर्च दिइन्छ त? अनि सिफ्ट कसरी तय गरिन्छ? तपाईँले यसरी तेन्चेउलाई क्वेसनहरू गर्न सकिन्छ। अब कौचुही भनेको अब जापानमा चाहिँ प्रायः जसो तपाईँको रुमदेखि कम्पनीसम्म अब जुन भाडा हुन्छ नि त, जस्तै अब ट्रेन भाडा है, ट्रेन भाडाहरू कतिपय कम्पनीले दिने गरिन्छ। अब कतिपय कम्पनीले चाहिँ नदिने पनि कम्पनी छन् र प्रायः जसो कम्पनीले चाहिँ दिन्छ, त्यही भएर तपाईँले सोध्न सकिन्छ। अर्को छ सिफ्टो। सिफ्टो भनेको सिफ्ट हो, तपाईँको कामको सिफ्ट होइन। अब हप्ताको कति दिन होइन, अनि कति बजीदेखि कतिसम्म यो सिफ्ट भनिन्छ यसलाई चाहिँ। सिफ्टको बारेमा तपाईँले चाहिँ क्वेसनहरू सोध्न सकिन्छ। अब यति भनिसकेपछि तेन्चेउले फेरि एन्सरहरू दिइन्छ, जस्तै वकरिमासिता खेक्का वा नि सान्निची इनाइ नि रेनाको सिमास केउ वा आरिगतो होजिमासिता भनेर उसले भन्छ। बुझे अथवा ठिक छ, नतिजा 2-3 दिनभित्र जानकारी दिनेछु, आजको लागि धन्यवाद भनेर तपाईँलाई चाहिँ एन्सर दिइन्छ। अनि तपाईँले पनि भन्नुपर्ने हुन्छ कोचिरा कोसो आरिगतो होजिमासिता भनेर झुक्ने, योरोसिको ओनेगाई इतासिमास भन्ने, म पनि धन्यवाद दिन चाहन्छु, कृपया मलाई यो कामको लागि विचार गर्नुहोस्। तपाईँ यसरी झुकेर चाहिँ राम्रोसँग इन्टरभ्यू दियो भने लगभग तपाईँ चाहिँ पास हुने चान्स धेरै हुन्छ। र यति कुरालाई राम्रोसँग अब तेन्चेउले भनेको कुराहरू, तेन्चेउले भनेको क्वेसनहरू राम्रोसँग तपाईँले एन्सर दिन सक्यो भने तपाईँ लगभग पास हुने चान्स धेरै पनि हुन्छ र तपाईँलाई 2-3 दिनभित्र तपाईँलाई अवश्य तपाईँलाई ल काम गरेर आउनुहोस् भनेर तपाईँलाई फेरि फोन पनि गर्न सकिन्छ। अब यदि तपाईँको इन्टरभ्यू राम्रो भएको छैन, यताउता छैन भने फेरि तपाईँले फेरि के हुन्छ, अब फोन पनि आउँदैन, नआएपछि तपाईँले फेरि अर्को जबको लागि तयारी गर्नुपर्ने हुन्छ है। अब तपाईँ मेनसेत्सु अथवा इन्टरभ्यूमा जानु अघि ध्यान दिनुपर्ने कुराहरू पनि हेरौँ। विषय, विवरण, समय पालना चाहिँ कम्तीमा तपाईँ 10 मिनट अघि नै पुग्नुहोस् है। अब इन्टरभ्यू सुरु गर्नुभन्दा अगाडि 10 मिनट अगाडि नै पुग्नुहोला, किनभने जापानमा त्यस्तो मान्छेले अलिकति धेरै राम्रो मानिन्छ। किनभनेदेखि जापानमा अलिकति टाइमको है भ्यालु धेरै गरिन्छ र जो टाइमभन्दा अगाडि पुग्यो त्यसलाई अलिकति राम्रो मानिन्छ पनि होइन। त्यसैले टाइमको पनि तपाईँले पालन गर्नुहोला। र अर्को रह्यो लुगा, सफा र साधारण हुनुपर्छ र टी सर्ट जिन्स ठिक हुन्छ तर सफा चाहिन्छ है। टी सर्ट पनि हुन्छ तर अलिकति साधारण सफा यस्तो खालको होइन हुनु पर्यो। तर तपाईँले फेरि टी सर्टमा अलिकति हुन्छ नि त होइन, रङ्गी चङ्गी फुलबुट्टा भएको टी सर्ट राम्रो हुँदैन। र जिन्स प्यान्ट पनि नर्मल हुनु पर्यो, जस्तै अब अलिकति रफ टाइपको हुन्छ नि त होइन, रफ टाइपको जिन्स प्यान्टहरू पनि ठिक हुँदैन, त्यसै खासै राम्रो मानिँदैन। सकेसम्म तपाईँ साधारण सर्ट प्यान्ट लगाएर जाँदा बेस्ट हुन्छ। अब अर्को हेरौँ व्यवहार। नम्र मुस्कानसहित नजर मिलाएर कुराकानी गर्नुहोस्। तपाईँ नम्र भएर बोल्नुहोस् र मुस्कानसहित तेन्चुसँग अलिकति नजर मिलाएर होइन कुराकानी गर्नुहोस् फेस टु फेस तपाईँले। र अर्को तयारी हेरौँ। आफ्नै परिचय, उपलब्ध समय, काम गर्न चाहेको कारणको प्र्याक्टिस गर्नुहोस्। तपाईँ चाहिँ इन्टरभ्यूमा जानुभन्दा अगाडि तपाईँको परिचय कण्ठै गर्नुहोस् अनि समयको कुन समय तपाईँ काम गर्ने त्यसको समयको बारेमा पहिल्यै फिक्स भएर जानुहोस्। अनि काम गर्नको लागि चाहिएको कारण हुन्छ नि त, त्यो कारण पनि तपाईँले प्र्याक्टिस गर्दा राम्रो हुन्छ। र भाषा सकेसम्म जापानिजमा उत्तर दिने अभ्यास गर्नुहोस् है, सकेसम्म है, आए पनि नआए पनि होइन। तपाईँले बिचबिचमा नेपाली बोल्ने, बिचबिचमा इङ्ग्लिस बोल्ने गऱ्यो भने के हुन्छ भनेदेखि यो मान्छेलाई खासै जापानिजहरू नआउने रहेछ भन्ने एउटा चाहिँ इमेज हुन्छ है। सकेसम्म तपाईँले चाहिँ अड्के पनि है, मान्छेमा अलि अड्किन्छ होइन, अड्के पनि जापानिज भाषामा सकेसम्म बोल्ने प्रयास गर्नुहोस्। त्यस्ता व्यक्तिहरूलाई चाहिँ जापानिजहरूले छान्ने कोसिस गर्छ र यो मान्छे चाहिँ एकदम मेहनत गर्दो रहेछ होइन, प्रयास गर्दछ भनेर चाहिँ तपाईँले राम्रो मानिन्छ। र यस्तै यस्तै किसिमको कुराहरू तपाईँले इन्टरभ्यू दिइसकेपछि लगभग 2 देखि 3 दिनभित्रमा तपाईँलाई चाहिँ तेन्चेउले ल तपाईँ पास भयो भनेर चाहिँ कल आउने गरिन्छ र कल तपाईँ रिसिभ गर्नुहोस् अनि ल तपाईँ पास भयो, ल तपाईँ चाहिँ अब भोलिदेखि काममा आउनुहोस् भनेर तपाईँलाई चाहिँ बोलाउन सकिन्छ। अब हामीले दिनुपर्ने यसरी नै हो होइन। हुन त पसल अनुसार ठाउँ अनुसार फरक फरक क्वेसनहरू पनि गर्ने गरिन्छ, तर यो चाहिँ मैले साधारण मात्र तपाईँहरूलाई दिएको छु र योभन्दा अझ राम्रो खालको पनि म तपाईँहरूलाई इन्टरभ्यूको तयारी पनि लिएर आउनेछु। र आजको लागि यति नै। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने, राम्रो लाग्यो भने तपाईँले लाइक, कमेन्ट, सेयर पनि गर्न नभुल्नुहोला र सब्सक्राइब पनि गर्नुहोला भन्दै आजले म बिदा हुन्छु। हस्त धन्यवाद। मिनासान मता आइमास्यो।